नमस्कार दर्शकवृन्द, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दिवंगत पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको 94औं जन्म जयन्ती पालन। मुख्यमन्त्री ममता ब्यानर्जीले दिन राज्यवासीलाई क्रिसमसको शुभकामना। दार्जिलिङका विभिन्न चर्चहरूमा बडा दिन क्रिसमस भव्य रूपमा पालन। यसैगरी खरसाङ, सोनादा, तीनधारे, महानदी लगायत क्षेत्रहरूमा पनि क्रिसमस पालन। विभिन्न ठाउँहरूमा झैँ सिलगढी चर्चहरूमा पनि धुमधामसँग क्रिसमस पालन। कुचबिहारमा 3 दिनव्यापी कृषि मेला आयोजना। कुचबिहार पुलिस सुपरको पदमा एसआईआरबी कमान्डेन्ट अभिषेक गुप्तालाई स्थानान्तरण गरिने। कालचिनीमा सडक दुर्घटनामा परेर एकजनाको मर्मान्तिक मृत्यु। दुई दलमाझ भएको झगडामा 10 जना घाइते। बिजनबारीमा एक दिवसीय धार्मिक कार्यक्रम आयोजना। सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको युट्युब सब्सक्राइब गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। अब समाचार विस्तारमा। विभिन्न ठाउँहरूमा झैँ सिलगढीमा पनि खुबै धुमधामले क्रिसमस पर्व मनाइरहेको छ। यस अवसरमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले सम्पूर्ण राज्यवासीको खुसीको कामना गर्दै क्रिसमस प्रार्थनामा अंशग्रहण गरिन्। तिनले नानीहरूसित केही समय बिताइन् भने एउटा सानो सम्बोधन पनि राखिन्।
এসপি সাহেবের নির্দেশে আমাদের মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায়ের শুভেচ্ছা বার্তা, কেক, ফুলের তোড়া নিয়ে আমরা চার্চের ফাদার এবং বিশপদের আমরা দিয়ে এসেছি।
दिवंगत पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको 94औं जन्म जयन्तीको अवसरमा सदैव अटल स्मारक केन्द्र सरकारले राष्ट्रलाई सुम्पेको छ।
दिवंगत पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको आज 94औं जन्म जयन्ती हो। केन्द्र सरकारले भव्य रूपमा दिवंगत पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको जन्म जयन्ती मनाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले असमको डिब्रुगढमा सबभन्दा लामो रेलवे रोड ब्रिज देशलाई समर्पित गर्नेछ। यसबाहेक भारतीय जनता पार्टीले देशका भिन्न भिन्न ठाउँहरूमा सुशासन दिवसको रूपमा पूर्व प्रधानमन्त्री वाजपेयीको जन्म जयन्ती मनाइरहेको छ। राजधानी दिल्लीमा सदैव अटल स्मृति स्थलमा विशेष कार्यक्रम आयोजना गरेर पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पित गरियो। यस अवसरमा राष्ट्रपति रामनाथ कोविन्द, उपराष्ट्रपति वेंकैया नायडू, प्रधानमन्त्री नरेन्द्र मोदी लगायत पूर्व प्रधानमन्त्री मनमोहन सिंह, भाजपा अध्यक्ष अमित शाह, लालकृष्ण आडवाणी र क्याबिनेटको अन्य मन्त्रीहरूले पनि पूर्व प्रधानमन्त्री वाजपेयीलाई श्रद्धाञ्जली अर्पित गरे। सदैव अटल स्मारक स्थलमा आयोजित श्रद्धाञ्जली समारोहमा पंकज उदासले भजन पनि प्रस्तुत गरे। वाजपेयीको जन्मदिनको एक दिन पूर्व भारत सरकारद्वारा तिनको सम्मानमा 100 रुपियाँको स्मारक सिक्का जारी गरिएको छ। यस सिक्काको ओजन 35 ग्राम छ भने सिक्कामा वाजपेयीको चित्र अंकित गरिएको छ।
भाजपाको राज्यव्यापी रथ यात्रा स्थगित भएपछि अब गणतन्त्र बचाओको दावी गर्दै आगामी 27 डिसेम्बरको दिन भाजपाले उत्तर दिनाजपुर रायगञ्जमा एउटा विक्षोभ सभा आयोजना गरिने भएको छ।
भाजपाले एउटा सभा गरिने भएको छ। सभामा प्रमुख वक्ताको रूपमा उत्तर दिनाजपुर जिल्ला अध्यक्ष शंकर चक्रवर्ती, भाजपा राज्य सचिव अमिताभ राय, भाजपा उपाध्यक्ष निमाई कविराज, सहसचिव आदित्य विश्वास आदि उपस्थित हुने बताइएको छ। उक्त सभामा गणतन्त्र बचाउ रथ यात्राबारे विस्तृत छलफल गरिने भएको छ। कालियाचोक भाजपा जिल्ला अध्यक्षले इस्लामपुरको दारीभिटा काण्डमा दुईजना निर्दोष छात्रले प्राण गुमाएको उदाहरण दिँदै राज्यमा गणतन्त्र नरहेको आरोप लगाएका थिए।
আপনারা জানেন যে পশ্চিমবঙ্গে আমরা গণতান্ত্রিক পরিবেশ নষ্ট হয়েছে এবং এই জন্য আমরা গণতান্ত্রিক পরিবেশ ফিরিয়ে আনার জন্য গণতন্ত্র বাঁচাও যাত্রার পরিকল্পনা করেছি।
यसपल्ट पनि दार्जिलिङ सहर लगायत यसका वरिपरिमा रहेको चर्चहरू आज बडा दिन अर्थात् क्रिसमसको दिनमा खुबै राम्रो ढङ्गले सजाइएको छ भने आज बिहानदेखि नै यी चर्चहरूमा ख्रिस्ट धर्मावलम्बीहरूको धेरै सङ्ख्यामा उपस्थिति देखिन साथै इसाई समुदायहरूले एक अर्कालाई क्रिसमसको बधाई एवं शुभकामना दिएको देखियो।
दार्जिलिङका विभिन्न चर्चहरूमा बडादिन अर्थात् क्रिसमसको दिन बिहानैदेखि ख्रिस्ट धर्मावलम्बीका मानिसहरूले चर्चमा गएर प्रार्थना गर्नको साथै एकाअर्कालाई शुभकामना दिँदै बडादिन मनाएको देखियो। इसाई समुदायको यस महान पर्वमा जीटीए अध्यक्ष विनय तामाङले सम्पूर्ण इसाई समुदायका मानिसहरूलाई शुभकामना दिए।
ये माने दार्जिलिंग का एक one of the best bakery है माने नो। सो इधर में हम लोग एकदम माने टूरिस्ट लोग के लिए, स्पेशली फर our locals है ना।
লাগছে তো খুবই সুন্দর পাহাড়ের পরিবেশ, আর দার্জিলিংয়ের তো জবাব নেই।
হোটেলে দার্জিলিংয়ে, তো দার্জিলিংয়ে গতবারও যেমন ছিল, এবারও আরও বেশি এসছে।
यसैगरी खरसाङ, सोनादा, तीनधारे, महानदी लगायत यसका वरिपरिका क्षेत्रहरूमा पनि यीशु ख्रिस्टको जन्मदिनको अवसरमा इसाई समुदायले क्रिसमस पर्व धुमधामले मनाए।
क्रिसमसको अवसर पारेर क्रिसमस क्यारलको गीतहरू गाउँदै र रमाउँदै यीशुको जन्मोत्सव मनाइरहेको देखियो। इजरायलको बेथलेहममा मानव जीवन लिएर यीशु जन्मेको र प्रत्येक वर्ष 25 डिसेम्बरमा उनको जन्मोत्सव पालन गर्ने गरिन्छ। यस अवसरमा खरसाङ, सोनादा, तीनधारे, महानदी लगायत वरिपरिका क्षेत्रहरूमा जन्मोत्सव पालन गरियो। सबैतिर क्यारलका गीतहरू गाउँदै नाच्दै अनि 24 डिसेम्बर रात्रिको समय प्रत्येक चर्चहरूतिर यीशुको जन्मोत्सवलाई लिएर क्यान्डल नाइट सर्भिस पनि पालन गरिएको थियो भने 25 डिसेम्बरको दिन सबैतिरका चर्चहरूमा धुमधामले क्रिसमस पालन गरिएको देखियो।
है। अनि तपाईँको जीवनमा पनि तपाईँले पनि एकचोटि यदि कसैले चाख्नु भएको छैन भने तपाईँले चाखेर हेर्नुहोस्, प्रभुको प्रेम कति मिठो छ। प्रभुले कहिले पनि छुटाउनुहुन्न। अघि नै मैले भनिहालेँ, किन दिनुभयो अनि उहाँमाथि विश्वास गर्ने प्रत्येक कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर बाइबलले भन्छ। अनि त्यो कुनै पनि छुटाइएको छैन, कोही पनि welcome गर्नुभएको छ, स्वागत गर्नुभएको छ।
यसका साथै सिलगढीको विभिन्न चर्चहरूमा पनि निकै धुमधामको साथमा क्रिसमस पर्व मनाइरहेको छ। यहाँ इसाई समुदायका मानिसहरूले मात्र नभएर विभिन्न धर्मका मानिसहरू पनि चर्चमा पुगेर क्रिसमस पर्व मनाइरहेको छ।
सिलगढीको चर्चहरू लगायत विभिन्न मिसनरी स्कुलहरूमा पनि यस दिन क्रिसमस निकै भव्यताको साथमा पालन गरेको देखियो। इसाई समुदायका मानिसहरूले प्रधाननगर चर्च अनि चर्च रोडका चर्चहरूमा स्कुल लगायत घर घरमा क्रिसमस ट्री, बलुन स्टार आदि सजाएर नानीहरूसँग निकै धुमधामले क्रिसमस मनाइरहेको देखियो।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा कुचबिहारको 1 नम्बर ब्लकमा 3 दिनव्यापी कृषि मेला आयोजना गरियो।
ब्लक तथा महकुमामा माटो, कृषि, उद्यान पालन, मत्स्य, खाद्य, प्राणी सम्पदबारे कुचबिहारको चन्दामारी मैदानमा कृषि मेला आयोजना गरिएको छ। मेलामा उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोष, जिल्ला अधिकारीहरू, बीडीओ तथा महकुमा शासक आदि उपस्थित रहेका थिए। मन्त्री रविन्द्रनाथ घोषले दीप प्रज्वलन गरेर उक्त मेलाको विधिवत रूपमा उद्घाटन गरेका थिए भने मेलाको सञ्चालन पश्चिम बंगाल सरकारको सहकृषि अधिकर्ता तथा प्रशासनले गरेका थिए। उक्त मेलामा उपस्थित किसानहरूलाई कुन फसल कुन समयमा कसरी खेती गरिने बारे जानकारी गराइएको थियो।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको।
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri.
We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। कुचबिहार पुलिस सुपरको पदमा कालेबुङको पुलिस सुपर ध्रुव ज्योति देखो बदली एसआईआरबी कमान्डेन्ट अभिषेक गुप्तालाई स्थानान्तरण गरिएको छ। कालचिनी थाना अन्तर्गत पर्ने निम्ति दोहमनी 31 नम्बर राष्ट्रिय राजमार्गमा एउटा द्रुत गतिमा गुवाहाटीतर्फ गइरहेको 10 चक्के ट्रकको चपेटमा परेर सोमबार राति एकजना साइकल आरोहीको घटनास्थलमै मृत्यु भएको छ। गाउँ बस्तीमा सडक निर्माण बनाउनका निम्ति बाटो खन्ने विषयलाई लिएर दुई दलमाझ भएको आपसी झगडामा 10 जना घाइते भएका छन्। उक्त घटना रायगञ्ज थाना अन्तर्गत पर्ने हातिया इलाकामा भएको हो।
घटनामा घाइते हुनेहरूलाई रायगञ्ज मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू उपचाराधीन अवस्थामा छन्। यस घटनाले उक्त क्षेत्रमा व्यापक उत्तेजना सृष्टि भएकोले रायगञ्ज थाना पुलिसको विशाल वाहिनी तैनात गरिएको थियो। प्राप्त जानकारी अनुसार उक्त गाउँमा नयाँ सडक निर्माण गरिरहेको थियो। सडक निर्माणको लागि आवश्यक माटो खन्ने काम गर्दा दुई दलमाझ विवाद भएको बताइएको छ। यसै विवादलाई लिएर केही दुष्कृतिहरूले तृणमूल कर्मी आजित खानको घरमा बम हमला गर्दा एकजना महिला सहित लगभग 10 जना घाइते भएको बताइएको छ। उक्त घटनाको प्राथमिकी दर्ता भएपछि घटनाको जाँच सुरु भएको रायगञ्ज थाना पुलिसले जनाएको छ।
अलिपुरद्वार जिल्लाको मादारीहाटको दुम्सीपाडा चिया कमानमा राखिएको खोरमा एउटा चितुवा फसेको छ।
मादारीहाटको दुम्सीपाडामा चिया कमानमा राखिएको खोरमा एउटा चितुवा फसेको जानकारी पाएर वन विभाग कर्मीहरू घटनास्थलमा पुगे। उल्लेखनीय छ, गत एक महिना अघि कमानबाट निस्किएको एउटा चितुवाले उक्त क्षेत्रको एकजना शिशुलाई हमला गरेर मारेका थिए। सुरक्षालाई ध्यानमा राखेर वन विभागको जल्दापाडा मादारीहाट रेन्जको तर्फबाट दुम्सीपाडा चिया कमानमा चितुवा समात्नलाई एउटा खोर राखिएको थियो।
दार्जिलिङको मङ्पु साहित्य संस्थाको स्थापना दिवस जोगीघाट रियाङ खोलाको बगरमा संस्थाकै अध्यक्ष ए.के. गुरुङको सभापतित्वमा सम्पन्न भयो।
प्रमुख अतिथिका रूपमा रोङ्गो एपिके बगानका व्यवस्थापक एवं कथाकार विदुर कार्की रहेका थिए। कार्यक्रममा सुभद्रा बमजनले स्वागत सम्भाषण राखेका थिए भने सचिवको प्रतिवेदन दिलीप कुमार थापा दीपले गरे। गायक कलाकार शिशिर गतराजले प्रारम्भिक गीत गाएपछि गोष्ठी सुरु भएको थियो। गोष्ठीमा प्रमिला मुखिया, रूपास बमजन, सानु भट्टराई, PM रामुदामु, मिलन लामा रोगी, नारायण गजमेर, बुनु शर्मा, दिलकस विद्याभूषण आदिले सुन्दर र मौलिक कथा कविता आदि प्रस्तुत गरेका थिए।
दार्जिलिङ जिल्लाको बिजनबारीमा जातीय परम्परालाई जीवित राख्ने उद्देश्यले किराँत राई खम्बु सांस्कृतिक संस्थान ओरेन्ज भेलीको आयोजनामा एक दिवसीय धार्मिक कार्यक्रम आयोजना गरियो।
दार्जिलिङ जिल्लाको बिजनबारीको ओरेन्ज भेली अधीनस्थ 12वटा शाखा लगायत छिमेकी कृषिहाट तथा डाली शाखाका किराँतहरूको उपस्थितिमा भएको कार्यक्रममा खम्बु राई सांस्कृतिक बोर्ड सदस्य मदन थुलुङ प्रमुख अतिथिका रूपमा उपस्थित थिए। पुर्खाहरूले गरेको गालीहरूले भावी पिँढीलाई कुनै प्रकारको दोष नलागोस् भन्ने किराँतीहरूको जनविश्वासलाई युवाहरूलाई जानकारी गराउने तथा जातीय परम्परा बचाउन कार्यक्रमको आयोजना गरेको आयोजक पक्षले जनाएको छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK live subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हौस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।